श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। यही 2082 साल जेठ 4 गतेबाट बुध तपाईको लागि मेष राशिमा अस्त हुँदैछ, जसले गर्दा 12वटा राशिलाई महा ठुलो समस्या र सङ्कटको भारी योग बढ्दैछ र अबको ठिक 19 दिनपछि बुध गएर तपाईको मेष राशिमा अस्त हुँदैछ, जसले देश दुनियाँमा पनि असर गर्न सक्छ। र यो दिन षष्ठी तिथि रहेका छन्, उत्तराषाढा नक्षत्र रहेको छ र साथमा चाहिँ तपाईको आइतबारको दिन तपाईको शुक्ल पक्षमा र शुक्ल योगमा शुक्ल, आनन्द योगमा अमृत योग, चन्द्रमा मकर राशिमा रहँदाखेरि यो विशेष गरेर अत्यन्तै महा अशुभ योग पर्न गइरहेको छ, जसले गर्दा धेरै व्यक्तिका जीवनमा धेरै ठुलो समस्याहरू, उथलपुथलहरू आउने सम्भावना समेत रहेको देखिन्छ। बुध गएर तपाईको लागि 2082 साल यही तपाईको लागि जेठ महिनाको 4 गते आइतबार दिनबाट मेष राशिमा अस्त हुन्छ र यो कति दिन अस्त हुन्छ भन्ने कुराहरूमा तपाईको लागि मैले समग्रमा लिइसकेको छु। यो धेरै दिन अस्त हुने छैन। यो सिर्फ तपाईको लागि 18, तपाईको 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 18, 19, 20, 21, 22, 23, सिर्फ 6 दिनको लागि अस्त हुन्छ। त्यसपछि वृष राशिमा प्रवेश गर्छ है। र यसले चाहिँ 6 दिनभित्रमा कुन कुन राशिलाई कस्तो फलको प्राप्ति गराउँछ, के कस्तो वृद्धि गर्छ, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाल बुध मेष राशिमा गोचर गरिरहेका छन्। अबको चाहिँ समय चाहिँ तपाईँको लागि यसले चाहिँ विशेष गरेर यही समय तपाईँको 2082 साल जेठ 4 गते दिउँसोको 12 बजेर 13 मिनटमा बुध मेष राशिमा अस्त हुनेछन्, जसले गर्दाखेरि मेष राशि र बुधको चाहिँ शत्रुता पनि छ एक आपसमा, त्यति राम्रो सम्बन्ध छैन र यसले गर्दाखेरि विभिन्न राशिहरूलाई अशुभ फलको प्राप्ति हुन सक्छ। बुध हाल तपाईको लागि अब मेष राशिमा गोचर गर्ने भएको कारणले सिधा पहिला मेष राशिमा गोचर गर्छन् अनि अस्त हुन्छन्। पहिलो म मेष राशि लिँदैछु। मेष राशिका व्यक्तिलाई बुध तृतीयेश र षष्ठेश भएर लग्नमा गएर अस्त हुँदा तपाईको तेस्रो घर षष्ठो घरको मालिक भएर तपाईलाई यसले शुभ फल दिने छैनन्। बाधा, अवरोध, अनेक प्रकारका सङ्कटहरू र यहाँ बुध अस्त हुँदाखेरि मध्यम स्थितिको परिणामहरू आउन सक्छ। तपाईको व्यापार, व्यवसाय, मिडिया, मार्केटिङ क्षेत्रमा पनि तपाईको लागि चुनौतीको सामना गर्नुपर्छ। बुध तपाईको लागि यहाँ अस्त हुँदाखेरि आफ्ना विचारहरू व्यक्त गर्न तपाईसँग अलिकति गाह्रो हुन सक्छ। विभिन्न कला क्षेत्र, सङ्गीत क्षेत्र आदि क्षेत्रमा ठुलो समस्या बन्न सक्छ। प्रेम शिक्षाका क्षेत्रमा बालबालिकाको जिम्मेवारीहरू, आफूले सोखहरू पुरा गर्ने, नजिकका छिमेकीहरूसँग, भाइ बहिनीसँगको सम्बन्धमा समय केही बिताउनका लागि रोकिने सम्भावना छन्, जसले गर्दा तपाईँको केही खैलाबैला मचिन सक्छ, केही विवादमा पर्न सक्नुहुन्छ। तपाईँको लागि यसले रोग, ऋण, शत्रुको वृद्धि गर्न सक्छ, कामको चिन्ताको वृद्धि गर्न सक्छ। त्यसकारणले धर्म परीक्षा विद्यार्थीहरूका लागि पनि समय अनुकूल छैन र मेष राशिका लागि यो बुधको 6 दिन निकै कष्ट हुन सक्छ। बुधले चाहिँ धेरै प्रकारका अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू ल्याउन सक्छ र जसका कारणले तपाईँको वैवाहिक जीवनमा पनि अनेक प्रकारको अप्ठ्यारो परिस्थिति पार्न सक्छ र तपाईँले बुध ग्रहको बीज मन्त्रको जप गर्नुहोला। अनि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरू हुनुहुन्छ भने पनि वृष राशिका व्यक्तिहरूका लागि यही 2082 साल जेठ 4 गतेबाट 6 दिनका लागि बुध तपाईँको मेष राशिमा अस्त हुँदाखेरि तपाईँको 12औं घरमा अस्त हुनेछ। यसले गर्दाखेरि तपाईँको खर्चमा नियन्त्रण गर्नुपर्यो, स्वास्थ्यको ख्याल गर्नुपर्यो। तपाईँको दोस्रो घरमा अस्त हुँदा जसको अर्थ तपाईँको लागि बचतहरू कम हुन सक्छन्, जिम्मेवारीहरूमा कठिनाइ आउन सक्छ, पैसामा कठिनाइ आउन सक्छ, अत्यधिक खर्च हुन सक्छ। मेष राशिमा बुध अस्त हुँदाखेरि तपाईँको 12औं घरमा गोचर हुने भएका कारणले सेयर बजारमा पनि तपाईँको लगानी गर्दाखेरि, कारोबार गर्दाखेरि विशेष होसियार हुनुपर्ने स्थिति छ। चिन्ता, छालासँगको सम्बन्ध, आँखासँगको समस्या, कपाल झर्ने समस्या, पीडा केही भयानक हुन सक्ने सम्भावना छन् र औषधि उपचार खर्चहरू बढ्न सक्ने, राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीहरू या अस्पताल आयात निर्माण कम्पनीका लागि केही समयमा सफलता पाउने योगहरू, विदेशमा बसेर काम गर्नेहरूका लागि केही राम्रो प्रतिफल आउन सक्छ। यदि वृष राशि हुनुहुन्छ भने भगवान श्री गणेशको निरन्तर पूजा गर्नुभयो भने राम्रो प्रतिफल आउन सक्छ, नत्र अलिकति बाधाहरू, अवरोधहरू देखिएका छन् यो समयमा तपाईँको लागि। अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको बुध ग्रह चौथो र चौथो घरको स्वामी अब तपाईँको लागि आय भावमा प्रवेश गर्दैछ। यसले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूका लागि 11औं घरमा अस्त हुँदाखेरि यसले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा आक्रमण, बोलीको समस्याहरू पर्न सक्ने, विनम्रता रहनु आवश्यकता छ। तपाईँको लागि स्वास्थ्य बिग्रन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा प्राथमिकता दिनु पर्यो, रिसाउनु भएन, आमाको स्वास्थ्यलाई असर गर्न सक्छ। नियमित रूपमा योगा मेडिटेसन गर्नु पर्यो। कुनै ठुलो समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। लगानी गर्दा विचार गर्नु पर्यो, आर्थिक प्रतिभाको विचार गर्नु पर्यो। यसले लगानी गर्नबाट पनि जोगिनु पर्यो। मानिसहरूलाई विभिन्न सामाजिक सम्बन्धमा तपाईँको लागि यसले अस्त हुँदै गर्दाखेरि अनेक प्रकारको कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याहरू, सन्तान प्रेम सम्बन्धमा केही लाभ प्राप्त गर्न सक्ने योगहरू रहे पनि तपाईँको लागि धेरै प्रकारको बाधाहरू देखिएको छ। यसै कारणले तपाईँले चाहिँ निरन्तर हनुमानजीको आराधना या गणेशजीको आराधना गर्नुहोला। र कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि 2082 साल यही जेठ महिनाको 4 गते आइतबारबाट बुध तपाईँको मेष राशिमा अस्त हुँदै गर्दाखेरि तपाईँको लागि एक दशौं घरमा अस्त हुनेछन्, जसले गर्दा कर्कट राशिका व्यक्तिलाई यो मध्यम स्थितिको परिणाम शुभ फल केही पाउन सक्छन्, तर खर्च घाटा दुवैलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। यो समयमा तपाईँको लागि बचत गर्नमा पनि कठिन हुनसक्छ। एकअर्काप्रति पारिवारिक जिम्मेवारीहरू तपाईँका लागि यात्रा, शैक्षिक स्थगितहरू हुन सक्छन्, जसका कारणले सहनशक्तिमा प्रभाव पर्न सक्छ, आत्मविश्वासको कमी हुन सक्छ र यसले अलिकति बाधाहरू, अवरोधहरू पनि आउन सक्छन्। तपाईँको विचार व्यक्त गर्दाखेरि कठिनाई हुन सक्छ। त्यसका कारणले गर्दा करियर, व्यापार, व्यवसायमा सोच्नुपर्नेछ। गलतफहमी, शङ्का, मानसिक तनावहरू, चुनौतीको सामना तपाईँले धेरै कुराको गर्नुपर्ने स्थिति छ। त्यसकारणले गर्दाखेरि तपाईँको बुध ग्रह करियरमा प्रगति, उन्नति सदुपयोग नहुन सक्छ र हरेक कुराहरूको राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र साथमा चाहिँ आमाबाट केही सहयोग पाउने, परिवारबाट केही सहयोग पाउने, चौथो घरमा सम्बन्धित समस्याहरू तपाईँलाई केही सुधार गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। तपाईँको एउटा कुनै बुध यन्त्र थापना गरेर पूजा गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। 2082 साल जेठ 4 गतेबाट बुधले चाहिँ तपाईँको लागि तपाईँको सिंह राशिका व्यक्तिलाई भाग्यस्थानमा गएर अस्त हुनेछ। यो तपाईँको लागि भाग्यस्थानमा बस्दाखेरि यसले चाहिँ तपाईँलाई त्यति शुभ र त्यति राम्रो प्रतिफल दिँदैन। आर्थिक अवस्थाको बारेमा चिन्तित बनाउन सक्छ। लगानीकर्ताहरूका लागि विचार गर्नुपर्छ। यो समय त्यति उत्तम नभएका कारणले गर्दाखेरि बुध अस्त हुने भएका कारणले साथीहरूसँगको अहङ्कार, बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँको लागि एकदमै कठिन परिस्थितिहरू, अनेक प्रकारको नकारात्मक ऊर्जाहरू, अनेक प्रकारको शक्तिहरू वृद्धि हुन सक्ने भएका कारणले गर्दाखेरि तपाईँको लागि शिक्षा सोचमा तपाईँको लागि केही परिवर्तन, केही विकल्पहरू हुन सक्ने सम्भावना धेरै रहेका छन्। ठुला ठुला परिणाम र सदस्य बीचमा केही शुभ फलको योगहरू देखिएको छ। केही व्यङ्ग्य हास्य कलाकार या कला सङ्गीत क्षेत्रहरूमा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ भने दाजुभाइ दिदीबहिनीप्रतिको आदिमा विशेष लाभ पाउनु हुने छैन र केही कठिन परिस्थितिको सामना पनि गर्नुपर्ने स्थिति देखिएको छ सिंह राशिका व्यक्तिहरूले। अब कन्या राशिका व्यक्तिलाई अष्टम स्थानमा गएर तपाईँको लागि यो अस्त हुँदैछ मेष राशिमा, शत्रु राशिमा। यो दुर्लभताको कारणले थकित, बिरामी, अनेक प्रकारको अशुभ महसुसहरू, तपाईँको अनेक प्रकारका बाधाहरू, अवरोधहरू, कई प्रकारका समस्याको सामना गर्नुपर्नेछ। तपाईँको दशौं घरमा व्यापार व्यवसाय जीवनमा असन्तुष्टिको महसुस हुने देखिन्छ। केही चुनौतीको सामना गर्नुपर्छ। त्यसले बुध तपाईँको अस्त हुँदै गर्दा महत्त्वपूर्ण सम्बन्धी निर्णयहरू नलिनुहोला, यात्रा गर्दा जोगिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, धनको विषयको ख्याल गर्नुहोला, सरसफाइमा खानपिनमा विशेष ध्यान दिनुहोला। यो गलतफहमी, शङ्का, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, ससुरालीसँगको सम्बन्धमा बिग्रने सम्भावनाहरू, हरेक विषयमा समाधान र होसियार रहनु पर्यो। तपाईँको जीवनमा अनेक प्रकारका दुर्घटना, भय, रोगहरू निम्तान सक्छन्। त्यसका कारणले गर्दा पारिवारिक जीवन सहयोगहरू विशेष लाभ पाउन तपाईँको अलिकति कठिनको योगहरू बनेको छ। त्यसका कारणले गर्दाखेरि तपाईँले अलिकति होसियारी भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने कुराहरू देखिएको छ। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि बुध ग्रहले नवौं र बाह्रौं घरको स्वामी तपाईँको लागि सातौं घरमा अस्त हुँदैछ। यसले चाहिँ मध्यम स्थितिको परिणाम वा फल दिन सक्छ। नियन्त्रण गरेर अगाडि बढ्नु पर्यो। अर्कोतर्फ तपाईँको नवौं घरको स्वामी पनि तपाईँको लागि यसले घाटा, व्यापार व्यवसाय सप्तम घरमा अस्त हुँदैछ, जसका कारणले पार्टनर, स्वास्थ्य, बुबाको स्वास्थ्य, आफ्नो केयरहरू विशेष गर्नुपर्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा कठिनाइ पार्न सक्छ। साझेदारी व्यापार व्यवसाय तपाईँको लागि राम्रो देखिएको छैन। होसियार हुनु पर्यो। यस समयमा तपाईँ जोगिनु पर्यो। कागजातहरू राम्रोसँग चेकअप गरेर अगाडि बढ्नु पर्यो। स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो। तपाईँलाई कुनै कार्यस्थलमा दबावको योगहरू देखिएको छ। जीवनमा अनेक प्रकारका प्रभावित योगहरू देखिएका छन्। होसियार भएर अगाडि बढ्नु पर्यो र बुध अस्त हुँदै गर्दा तपाईँको लागि काम, कर्म, व्यापार, व्यवसाय सकारात्मक दृष्टिकोणबाट जीवनशैलीलाई अगाडि बढाउने कोसिस गर्नुपर्ने हुन्छ। तपाईँको लागि त्यति राम्रो छैन। आहार विहारमा विशेष ध्यान दिनुपर्ने हुन्छ। शयन कक्षमा तपाईँले केही वास्तु प्लान्टका बिरुवाहरू लगाउनु भयो भने शुभ फलको प्राप्ति हुन सक्छ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो विशेष गरेर तपाईँको लागि छैटौँ घरमा अस्त हुँदैछ मेष राशिमा। यी व्यक्तिहरूका लागि 11औं घरमा अस्त हुँदा आर्थिक वृद्धिहरूका लागि त्यति अनुकूल समय देखिएको छैन। व्यापार व्यवसाय पैसा खर्च तपाईँको आर्थिक मामिलामा हतार नगर्नुहोला, ठुलै समस्यामा पर्न सक्नुहुन्छ। जीवनमा अनेक प्रकारका वाद विवादहरू विशेष रहेका छन्। बुधले अस्त हुँदाखेरि आर्थिक जीवनमा अनेक प्रकारको समस्याहरूको सामना गर्नुपर्छ। खर्च बढ्न सक्छ, लेनदेनमा जोगिनु पर्यो, ठगी विषयमा जोगिनु पर्यो। यसबाहेक तपाईँको कुनै कामहरू गर्दाखेरि जोगिनु पर्यो, वाद विवादमा पर्नु भएन। आँटेका कामहरू गर्दाखेरि पनि केही प्रकारका बाधाहरू आउन सक्छन्। बुध मेष राशिमा अस्त हुँदाखेरि यस वृश्चिक राशिलाई चाहिँ अलिकति समय त्यति लाभदायक देखिएको छैन। किन भन्दाखेरि खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नु पर्ने, नोक्सान हुने सम्भावना र अझै तपाईँका लागि केही कामहरू रोकिन सक्ने, ढिलासुस्ती हुनेछन् र चराचुरुङ्गीहरूलाई भोजन गराउनुहोला। र अर्को राशि मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् र रोग भय ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म यहाँहरूसँग विनम्रता अनुरोध गर्दै अब मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिलाई बुध तपाईँको विशेष गरेर पञ्चम घरमा अस्त हुँदैछन्। पञ्चम घरमा अस्त हुँदाखेरि तपाईँको लागि यसले चाहिँ करियरमा, व्यापारमा, व्यवसायमा, रिलेसनमा, सन्तानमा, छोराछोरी, नाति पनाति अनेक प्रकारको चुनौती र विद्या बुद्धिमा पनि चुनौती र यात्रामा पनि चुनौती पार्न सक्छ, जसका कारणले गर्दा त्यति राम्रो समय छैन। यो समय तपाईँको लागि कठिन छ र विभिन्न कार्यहरूमा तपाईँको लागि जोगिनु पर्ने हुन्छ। पार्टनर बिचमा पनि तपाईँको लागि राम्रो छैन। व्यक्तिगत जीवनमा पनि अलिकति धैर्य राख्नुपर्ने हुन्छ। आँटेका काम, ताकेका काम, कर्म, व्यापार, व्यवसाय, आत्मविश्वासहरू तपाईँको अल्मलिने विभिन्न कारणहरू हुन सक्छन्, जसका कारणले धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जीवनमा मान सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय अनेक प्रकारका कठिनाइका योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूको लागि कुनै बाल बालिकाहरूको सेवा गर्नु राम्रो हुन्छ। मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि बुध ग्रहले विशेष गरेर तपाईँको लागि 2082 साल जेठ 4 गतेबाट तपाईँको चौथो घरमा अस्त हुँदाखेरि यसले स्वास्थ्यमा आमा बुबाको स्वास्थ्यलाई ध्यान दिनुपर्ने हुन्छ, किनकि अनेक प्रकारका बाधाहरू अवरोधहरू छन्। कुनै प्रकारको थप खर्चहरू हुन सक्छ, विदेश यात्राको लागि योजनाहरू हुन सक्छन्, केही तपाईँको पैसा फस्ने, लापरवाहीका कारणले आर्थिक क्षति हुने, हानि हुने, बुध अस्त हुँदा यहाँ शत्रु प्रतिस्पर्धीहरूको सामना गर्ने, मतभेद हुने, कुनैसँग लडाइँ झगडा हुने, सानो कुरामा मनमुटाव हुने, प्रतिस्पर्धाको सामना गर्नुपर्ने स्थिति देखिएको छ। मन खिन्नता रहन सक्छ, एकाग्रतामा तपाईँको लागि प्रभाव पर्न सक्छ। साथकामा यो बुध अस्त हुँदा भाग्यले साथ नदिए जस्तो अशुभ प्रभावहरू, निरसताका भावहरू उत्पन्न हुन सक्छन्, जसका कारणले तपाईँको लागि अनेक प्रकारको नराम्रो प्रभावहरू देखिएको छ र यस मामिलामा तपाईँ जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। र म अब तुलसीको पूजा गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि तपाईँको यो यात्राको समयमा अचानक बाधाहरू अवरोधहरू आउन सक्छन्, किनकि द्वितीय घरमा गएर अस्त हुँदैछ। खासै राम्रो समय छैन यो समय तपाईँका लागि। विभिन्न काम कर्म, मिडिया संस्था, दाजुभाइ दिदीबहिनी, धर्म कर्मका प्रति विभिन्न कुराहरूलाई लिएर यसले अलिकति गडबड स्थितिहरू उत्पन्न गर्न सक्ने भएको कारणले तपाईँको लागि त्यति राम्रो छैन। यसमा जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। मेष राशिमा बुधको प्रभावले अस्त हुँदै गर्दा कुम्भ राशिलाई पनि विभिन्न गतिविधिहरू, आर्थिक समस्याहरू, बाधाहरू, अवरोधहरू, सन्तानसँग सम्बन्धित चुनौतीहरू, विभिन्न प्रेम रिलेसनलाई लिएर, पार्टनर बीचमा लिएर पनि दबावहरू, कई प्रकारका समस्याको सामना गर्नुपर्ने स्थिति आएको छ भने तपाईँको आफ्नो मार्फत नवौँ घरलाई चाहिँ सकारात्मक प्रभाव पार्न सक्दैन। त्यसैले बुबा, शिक्षक वा मार्गबाट तपाईँको लागि जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि यो तपाईँको चौथो र सातौँ घरको मालिक भएर दोस्रो घरमा अस्त हुँदैछ। तपाईँको लागि त्यति अनुकूल छैन। धनको विषयमा समाधान रहनुपर्छ। आर्थिक अपेक्षाहरू तपाईँको लागि राम्रो छैन। साझेदारी व्यापार व्यवसाय सुरुवात गर्दाखेरि विचार गर्नुपर्छ। यो समय तपाईँको जीवनसाथीको स्वास्थ्यको ख्याल गर्नुपर्छ, समाधानी गर्नुपर्छ। गलतफहमी, शङ्का, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका जिम्मेवारीहरू वैवाहिक जीवनमा असर गर्न सक्ने, खुलेर कुराकानी गर्दाखेरि विचार गर्नुपर्छ। व्यक्तिगत जीवन तपाईँको लागि त्यति राम्रो देखिएको छैन। यसको विषयमा स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ। नियमित रूपमा खानपिनको कुरालाई लिएर, खुसी को विषयलाई लिएर, केही स्वास्थ्य समस्याहरू लिएर तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, कई प्रकारको नराम्रो नेगेटिभ पक्षहरू देखिएका छन्। त्यसकारणले तुलसीको बोटको सेवा गर्नु, दीप जलाउनु र यो मेष राशिमा बुध अस्त हुँदा कई राशिलाई चाहिँ नराम्रो प्रभावहरू रहेको देखिन्छ, जसका कारणले गर्दा अनेक प्रकारका बाधाहरू।
र अवरोधहरू, समस्याहरू सिर्जना हुनेछन् र यहाँहरूलाई यो विभिन्न उपायहरू बुधसँग सम्बन्धित गर्नुभयो भने राम्रो हुन्छ, भाग्य चम्कन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। ओम नमः शिवाय, हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।